हामी सबैले सुन्दै आएको हो, सबैजनाले आइपिओ भरेर सजिलै सेकेन्डरी मार्केटबाट इजिली पैसा कमाउन सकिन्छ भनेर कुरा त गरिरहन्छन्। तर यो आइपिओ चाहिँ भर्ने चाहिँ कसरी त भन्ने विषयमा आज हामी, यदि तपाईहरु बिगिनर हुनुहुन्छ भने आज हामी यसको बारेमा कुरा गर्नेछौँ। नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्डेड नेपालमा। यदि तपाईहरु यो भिडियोमा आउनुभएको छ भने रोकेर अन्त्यसम्म हेर्नुहोला, किनकि आज म तपाईहरुलाई स्टार्टबाट स्टेप बाई स्टेप कसरी आइपिओमा एप्लाई गर्ने त भन्ने कुराहरू तपाईहरुलाई प्रत्यक्ष म आइपिओ भरेर देखाउनेछु र तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र आउनुस् हामी अगाडि बढौँ। म तपाईहरुलाई प्रत्यक्ष आज आइपिओ कसरी एप्लाई गर्ने भनेर रियलमा आइपिओ एप्लाई गरेर तपाईहरुलाई देखाउनेछु र त्यसको लागि तपाईहरु मसँग बनिराख्नुहोला। र नर्मली आफ्नो मोबाइलबाट पनि एप्लाई गर्न सक्नुहुन्छ र ल्यापटप छ भने ल्यापटपबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। तपाईहरुलाई स्पेसली चाहिने भनेको मेरो सेयर, डिम्याट अकाउन्ट र सिएसबा रजिस्ट्रेसन नम्बर र सिआरएन नम्बर हो। र तपाईहरुले यदि भइसके पछाडि हर कहीँ गएर पनि आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। म तपाईहरुलाई स्टेप बाई स्टेप चाहिँ राख्नुहोला र अब लागौँ, म तपाईहरुलाई देखाउँदैछु है त।
नर्मली तपाईँ यहाँ के गर्नुहोस् भने यहाँ जानुहोस्, तपाईँको मेरो सेयर अकाउन्टलाई चाहिँ यसरी खोल्नुहोस्, यस्तो इन्टरफेस देखाउँछ। त्यस पछाडि तपाईँले गर्नुपर्ने भनेको तपाईँलाई जुन मेरो सेयर अकाउन्ट खोल्दाखेरि ब्याङ्कले दिएको आफ्नो क्लाइन्ट आइडी र पासवर्ड हालेर नर्मली लगइन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले फिङ्गरप्रिन्ट राखेको भएर फिङ्गरप्रिन्टले चाहिँ लगइन गरेको छु। र त्यस पछाडि तपाईँले तल देख्नुहुन्छ होम, my share, सिएसबा, my एसबा, portfolio, more भनेर देखेको अप्सनमा तपाईँले तलपट्टि देख्न सक्नुहुन्छ। र त्यहाँ गइसके पछाडि तपाईँलाई आइपिओ भर्नको लागि चाहिने भनेको त्यहाँ माई एसबा भन्ने अप्सन देख्नु भएको छ। तपाईँले त्यो माई एसबामा क्लिक गरिसके पछाडि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसमा जहाँ एप्लाई फर इस्यु भनेर देखाइरहेको छ र अहिले श्रीनगर एग्रिटेक लिमिटेड कम्पनीको चाहिँ आइपिओ खुलिरहेको छ, जुन तपाईँले भर्न सक्नुहुन्छ। र यहाँ गइसके पछाडि तपाईँहरूले माथि देख्न सक्नुहुन्छ करेन्ट इस्यु भनेर आएको छ, एप्लिकेसन रिपोर्ट भनेर आएको छ। यो चाहिँ तपाईँहरूले पहिले पहिले भरेको आइपिओको ओल्ड रिपोर्टहरू देखाउँछ। र अहिले हामीलाई आइपिओ भर्न चाहिने भनेको जुन एप्लाई फर इस्युमा गएर तपाईँले क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। त्यस पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ कहिलेबाट कहिलेसम्मको लागि ओपन हुँदैछ, कति किता भर्न सक्नुहुन्छ, कति मिनिमम कति म्याक्सिमम कति भनेर तपाईँहरूलाई यहाँ देखाइएको छ एभ्री डिटेल्सहरू र फर जनरल पब्लिक भनेर लेखेको छ। र अहिले चाहिँ म तपाईँहरूलाई रियलमै एप्लाई गरेर देखाउने छु कसरी भन्ने कुराहरू। र तल देख्नुहुन्छ तपाईँले प्रोसेस भन्ने देखाइरहेको छ र तपाईँहरूले नर्मल्ली एप्लाई गर्नको लागि त्यो प्रोसेसमा गएर क्लिक गर्नुहोला। र प्रोसेसमा क्लिक गरिसके पछाडि तपाईँहरूलाई म बिस्तारै देखाउनेछु। यहाँ तपाईँले यो देखिराख्नु भएको छ, त्यहाँ तपाईँले नर्मल्ली सबै डिटेल्सहरू देख्न सक्नुहुन्छ। र यहाँ अब हामीले यसलाई एप्लाई गर्नको लागि के गर्नुपर्ने हुन्छ, तलपट्टि गएर प्रोसेसलाई क्लिक गर्ने। यति क्लिक गरिसकेपछि तपाईँहरूलाई यस्तो इन्टरफेस देखाउँछ जहाँ कि तपाईँहरूले आफ्नो ब्याङ्क डिटेलहरूलाई एट्याच गर्नुभएको छ। जुन ब्याङ्क डिटेल्सहरू दिनुभएको छ मेरो सेयर अकाउन्ट खोल्दाखेरि त्यो ब्याङ्क डिटेल्सहरू चाहिँ यहाँ देखाउँछ। नर्मली तपाईँहरूले दुईवटा छन् भने दुईवटा ब्याङ्क लिङ्क पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सिआरएन नम्बर भनेको छ, त्यो एप्लाई कित्ता भनेको छ। नर्मली तपाईँहरूले चाहिँ एप्लाई गर्ने बेलामा 10 कितादेखि लिएर धेरै किता एप्लाई गर्न सक्नुहुन्छ, तर म चाहिँ तपाईँहरूलाई 10 किता मात्रै प्रिफर गर्छु, किनकि जतिसुकै आइपिओ एप्लाई गरे पनि, जति किता एप्लाई गरे पनि जब आइपिओ अलर्टेड हुन्छ त्यति बेला चाहिँ तपाईँहरूलाई पर्ने 10 किताको दरले मात्रै हो। र तपाईँहरूले तलपट्टि आफ्नो सिआरएन नम्बर हाल्नुहोस्। सिआरएन नम्बर भनेको जुन तपाईँलाई ब्याङ्कले सिएसपा रजिस्ट्रेसन गरिसकेपछि दिएको हुन्छ, त्यो चाहिँ तपाईँहरूको प्राइभेसी राख्नुहोला र कसैलाई सेयर पनि गर्नु हुँदैन। र त्यो नम्बर हानिसके पछाडि तपाईँले तल टिक मार्क लगाउने ठाउँमा टिक मार्क लगाउनुहोस् र तल एप्लाई लेखेको ठाउँलाई चाहिँ नर्मल्ली एप्लाई भनेर क्लिक गर्नुहोस्। त्यति गरिसके पछाडि फेरि तपाईँलाई ट्रान्सलेसन पिन भनेर माग्छ, जुन कि तपाईँको मेरो सेयर अकाउन्टमा एट्याच भएको हुन्छ, जुन ट्रान्सलेसन पिन तपाईँले मेरो सेयर अकाउन्ट लगइन गर्ने बेलामा चाहिँ त्यो दिएको हुन्छ, त्यो चाहिँ नर्मली हाल्नुहोस्। यहाँ चाहिँ मेरो रङ भएछ CSB registration number, CRN number, त्यही भएर मैले चाहिँ फेरि ट्राई गर्नेछु। र यति भइसके पछाडि फेरि मेरो एप्लाई भइसक्यो। र यसरी तपाईँहरूले एप्लाई गरिसके पछाडि यहाँ तपाईँलाई एडिट भनेर देखाउँछ, त्यो तपाईँले एडिट गरेर फेरि अरू किताहरू भर्न पनि सक्नुहुन्छ, अरू बढाउन पनि सक्नुहुन्छ, किता घटाउन पनि सक्नुहुन्छ भनेको। र यति गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ हामीले आइपिओ भरिसक्यौँ।
देखिहाल्नुभयो तपाईँहरूले बिगिनरको लागि आइपिओ हामीले कसरी एप्लाई गर्न सकिन्छ भनेर हामीले यो भिडियोमा सिक्यौँ। तपाईँहरूलाई पनि अन्दाजा भइसक्यो होला के अब आइपिओ कसरी भर्न सकिन्छ भन्ने तपाईँहरूलाई पनि जुन नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि थाहा भयो। यस्तै यस्तै आगामी दिनहरूमा हामी फेरि एसआइपी कसरी गर्ने हरेक विषयहरूमा वान बाई वान गरेर हरेक कुराको बारेमा हामीले एक बाई एक गरेर यसरी नै भिडियो लिएर आउनेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा हामी फेरि भिडियोहरू लिएर तपाईँहरूमा चाहिँ आउनेछौँ। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। हस्त, नमस्ते, take care, bye, have a nice day.